गर्नुभएको थियो। उसले नेपाली भाषा बोल्न पाउनुपर्छ, नेपाली ढाका टोपी दाउरा सुरुवाल लाउनु पाउनुपर्छ भनेर आन्दोलन गर्दै गर्दा त्यहाँ उसको पछाडि लाग्ने राई लिम्बू तामाङ सबैलाई चाहिँ यो देशबाट निकालिएको थियो। अनि त्यसपछि यहाँ नेपालमा आएर रिफ्युजी भनेर चाहिँ शरणार्थी भएर बाँच्नु परेको स्थिति थियो। हो, त्यस्तै जब त्यहाँबाट बाहुन छेत्रीहरू लखाडिसकेपछि भुटान अहिले समृद्धि भएको छ, विकास धेरै निर्माण भएको छ। अनि अहिले त्यहाँ स्वास्थ्य, शिक्षा अनि रोजगार सबैको ग्यारेन्टी सरकारले नै गरिरहेको छ। तपाईँलाई हाम्रो यो देश नेपालमा एउटा टाउको दुख्यो भने पनि एउटा औषधि लिनुपर्छ भने त्यहाँ सबै सम्पूर्ण चिज नै फ्री किन भयो त भन्दाखेरि त्यो देश हिजोको दिनमा बाहुन छेत्री भाइरस भएर त्यहाँ बसिरहेका थियो। बाहुन छेत्रीलाई लखाडिसकेपछि त्यो देश अहिले एउटा नमुनाको रूपमा विकसित भएको छ। त्यस्तै नेपालमा पनि यो ब्राह्मणवाद नीतिलाई जरैदेखि उखाल्न सकेन भने हाम्रो यो देश नेपाल पनि त्यही रोगी भएर नै बस्नेछ। त्यस कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले 52 वर्ष रिसर्च गरेर मङ्गोलवाद जन्माएर अनि यो मङ्गोलवाद दर्शनबाट नै हाम्रो मुक्ति हुन्छ भनेर उहाँले चाहिँ यो दर्शन जन्माउनु भएको हो। यो दर्शन पनि महामानव सिद्धा बुद्धको त्रिपिटक पढेर उहाँले चाहिँ विभिन्न देशहरू घुमेर अध्ययन गरेर रिसर्च गरेर चाहिँ यो दर्शनलाई जन्माउनु भएको हो। त्यस कारणले गर्दा हाम्रो मुक्तिको लागि मुक्तिको बाटो भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो। भोलिको दिनमा हामीले चाहिँ।